गुड मर्निङ सबैजनालाई। तपाईँहरू यहाँ हुनेहरूले त लाइभ हेरि नै हाल्नुहुन्छ, तपाईँहरू हुनुहुँदैन भने पनि, यहाँ प्रेजेन्ट हुनुहुँदैन भने पनि हामीले चाहिँ युट्युबमा चाहिँ सायद अभाइलेबल हुन्छ होला, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है। म चाहिँ क्रिसल आचार्य है। म तपाईँहरूलाई क्याप टु लेभलमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ टिचिङ गर्छु। ओके, हामीले चाहिँ अब के कसरी पढ्छौँ भन्ने कुराको चाहिँ मेन चाहिँ यो तपाईँहरूको इन्ट्रोडक्टरी भिडियो जस्तो हो है। यसमा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई ट्रेन्ड के कस्तो छ, पास्ट ट्रेन्ड होइन। मैले चाहिँ के गरेको छु भन्दाखेरि पास्ट 10 एटेम्पलाई चाहिँ यहाँ चाहिँ यस्तो यस्तो छ भनेर मैले तपाईँहरूलाई राख्दा छ, सेयर गर्दा छ है पिडिएफ पनि। अनि त्यसपछि पिडिएफ पनि म तपाईँलाई पठाइदिन्छु। अनि त्यसपछि यो चाहिँ टोटल चाहिँ 1000 मार्क्समा चाहिँ के कति मार्क्स आएको छ टोटल, यहाँ टाइम भ्यालु अफ मनीबाट 15 मार्क्स आएको रहेछ होइन। यसरी नै हामीले चाहिँ च्याप्टर वाइज चाहिँ क्याटेगोराइज गरेको छ है त। अनि त्यसपछि आज हाम्रो मेन डिस्कसन चाहिँ हामीले चाहिँ के कसरी स्टार्ट गर्छ पढ्ने बेलामा, अनि त्यसपछि हामीले चाहिँ के के कभर गर्छौँ र हाम्रो चाहिँ टाइमिङ चाहिँ के कस्तो हुन्छ भन्ने छ। त्यसमा चाहिँ तपाईँहरूको केही क्वेसन छ भने चाहिँ त्यसमा मजाले सोध्नुभयो हुन्छ है त। ओके, हामीले चाहिँ अब ढिला नगरी अलिकति तपाईँको च्याप्टरतिर चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ स्टार्ट गर्छौँ होइन। हामीले चाहिँ अब लास्ट 10 एटिएमको क्वेसन हेर्ने हो भने चाहिँ टाइम भ्यालु अफ मनीबाट चाहिँ टोटल 15 मार्क्सको आएको जस्तो देखिन्छ होइन। त्यसपछि त्यसै गरी कस्ट अफ क्यापिटलबाट चाहिँ 44 मार्क्स आएको देखिन्छ। बोन्ड भ्यालुएसनबाट चाहिँ त्यति धेरै आएको चाहिँ देखिँदैन। यो भन्दैमा फेरि इम्पोर्टेन्ट छैन भन्नु खोजेको होइन, यहाँबाट चाहिँ अहिलेसम्म चाहिँ धेरै मार्क्सको चाहिँ आएको देखिरहेको छैन है। त्यसपछि क्यापिटल बजेटिङ त अब सधैँ 20 मार्क्सको यतैबाट आइरहेछ। त्यसै गरी अब equity share valuation of equity सेयरबाट हेर्नुहुन्छ भने पनि 45 मार्क्स आइरहेछ। अनि त्यसपछि रेसियो एनालाइसिसबाट 18 मार्क्स आइरहेछ है। सरी, क्यास फ्लोबाट चाहिँ क्यास फ्लो स्टेटमेन्ट अथवा क्यास बजेट जेसुकै जे भन्ने पनि हुन्छ, त्यसमा तपाईँहरूको कति आइरहेछ, 18 मार्क्स आइरहेछ। रेसियो एनालाइसिसबाट चाहिँ 57 मार्क्स चाहिँ आइरहेछ अहिलेसम्म होइन। त्यसै गरी पोर्टफोलियो म्यानेजमेन्टबाट 53, वर्किङ क्यापिटल म्यानेजमेन्टबाट चाहिँ 56। मैले चाहिँ तपाईँहरूलाई सरसम यो एकचोटि भन्छु, त्यसपछि हामीले के के कभर गर्छौँ, हाम्रो चाहिँ अप्रोच के कस्तो हुन्छ भन्ने कुराको चाहिँ हामी विस्तृतमा जानकारी गराउँछौँ है त। रिसिभेबल्स म्यानेजमेन्टबाट चाहिँ 81 मार्क्सको आएको छ। क्यास अथवा इन्भेन्ट्री म्यानेजमेन्टबाट चाहिँ 22 मार्क्सको चाहिँ आएको छ है। डिभिडेन्ड डिसिजन्सबाट चाहिँ 72 मार्क्सको आएको छ। लेभरेजबाट चाहिँ 33 मार्क्सको आएको छ। त्यसै गरी क्यापिटल स्ट्रक्चर म्यानेजमेन्टबाट चाहिँ 59 मार्क्सको आएको छ। म्युचुअल फन्डबाट चाहिँ 32 आएको छ। त्यसै गरी अब सर्ट नोट र डिस्टिङ्ग्विस बिट्विन अथवा डिफरेन्स बिट्विनबाट चाहिँ हाम्रो 205 मार्क्सको आएको छ। अब हाम्रो अप्रोच चाहिँ के कस्तो हुन्छ त भन्दाखेरि हामीले चाहिँ अब मेन फोकस चाहिँ हाम्रो चाहिँ जुनमा चाहिँ जुनभन्दा तपाईँहरूको 45 डेज अगाडि है, अगाडि चाहिँ हामीले चाहिँ कोर्स चाहिँ सकाउँछौँ है। एटलिस्ट 45 डेज अगाडि चाहिँ हामीले कोर्स सकाउँछौँ। त्यसपछि के हुन्छ त भन्दाखेरि हाम्रो एज युजल तपाईँहरूले फास्ट ट्र्याक क्लास पाइ नै हाल्नुहुन्छ है। अनि त्यसपछि हाम्रो मक टेस्ट पनि हुन्छ त्यही टाइम इन्टरभलमा होइन। त्यसपछि तपाईँहरूलाई केही हाम्रो अब पढाउने बेलामा चाहिँ तपाईँहरूलाई केही गाह्रो लाग्छ होइन, तपाईँहरूलाई केही फेस टु फेस भन्न अप्ठ्यारो लाग्छ, क्लासमा यत्तिकै सोध्नु भए पनि हुन्छ माइक अन गरेर, होइन भने ग्रुपमा म्यासेज गरे पनि हुन्छ, अनि त्यसपछि पर्सनली म्यासेज गर्नुभए पनि हुन्छ है। तपाईँहरूको केही क्वेरी छ भने हामीले त्यतिखेरै विथिन तपाईँको 4-5 आवर्समा चाहिँ हामीले के गर्छौँ, सल्भ गर्छौँ है त। तपाईँहरूलाई भोइस रेकर्डिङ पठाएर हुन्छ कि तपाईँहरूको त्यो सल्युसनको एक्सप्लेनेसन गरेर हुन्छ कि कसरी हुन्छ, हामीले त्यो चाहिँ सल्भ चाहिँ गर्छौँ। अनि त्यसपछि तपाईँहरूको हाम्रो चाहिँ अहिले मैले देखेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ के सोध्छ, फाइनेन्स भनेको चाहिँ अलिकति प्र्याक्टिकल सब्जेक्ट हो होइन। हामीले चाहिँ यसमा चाहिँ के गर्नुपर्छ, क्वेसन चाहिँ प्र्याक्टिस धेरै गर्नुपर्छ भन्ने जस्तो देखिन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूको के हुन्छ त भन्दाखेरि हामीले यो वाला पोर्सन जुन 20 मार्क्सको हो नि त, पर्सेन्टेज कति कभरेज छ यसको, एटलिस्ट अहिलेको ट्रेन्ड हेर्दाखेरि 20% यसबाट आउँछ अथवा 20 मार्क्स यहाँबाट आउँछ। सर्ट नोट र डिस्टिङ्ग्विस बिट्विन यसलाई चाहिँ अलिकति इग्नोर गरेको जस्तो पाइन्छ है। हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि प्र्याक्टिकल सब्जेक्ट हो, के गर्ने त अब प्र्याक्टिकल क्वेसन चाहिँ सुरुमा गरिहाल्ने, अनि त्यसपछि सर्ट नोट र डिस्टिङ्ग्विस बिट्विनलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि यसलाई चाहिँ लास्टमा राख्ने अनि लास्टमा लास्ट दिन हेरेर जाने भन्ने जस्तो अप्रोच हुन्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति दुःख पाइन्छ, किन भन्दाखेरि वेटेज हेर्ने हो भने यसको पनि कति मार्क्स छ त भन्दाखेरि 20 मार्क्स छ, ठिक छ। हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई पनि अलिकति टाइम दिनु पर्यो। र यो पढ्ने बेलामा चाहिँ के गर्नु पर्यो त भन्दा तपाईँको किवर्ड्सहरू चाहिँ समाउने है, सबैका सबै रट्न लाग्छु भन्यो भने पनि सम्भव नहुन सक्छ। त्यही भएर के गर्ने त भन्दाखेरि किवर्ड्सहरू समातेर यसको चाहिँ इम्पोर्टेन्ट कुरा के हो, के पढ्न जरुरी छ त्यो समातेर चाहिँ त्यसलाई चाहिँ याद गर्ने, त्यसपछि अनि आफ्नै ल्याङ्ग्वेजमा लेख्नु भए पनि हुन्छ, ठिक छ। त्यसपछि अलिकति प्रब्लम चाहिँ यो सर्ट नोटमा चाहिँ अलिकति अस्ति हाम्रो गराउँदाखेरि पनि अलिकति क्वेसन आइरहेको थियो होइन। यसबाट चाहिँ एउटा जस्तो क्वेसन चाहिँ हाम्रो अलिकति बाहिरबाट आएको जस्तो देखिन्छ होइन? 2.5 मार्क्सको सर्ट नोटबाट चाहिँ है, स्पेसल्ली सर्ट नोटबाट, डिस्टिङ्ग्विस बिट्विनबाट चाहिँ त्यस्तो आउँदैन, कोर्सभित्रैबाट आउँछ। तर सर्ट नोटको चाहिँ अलिकति अहिले लेटेस्ट ट्रेन्ड के चलिरहेछ मार्केटमा, के छ भन्ने कुराहरूबाट आउने भए भएर चाहिँ 2.5को लागि चाहिँ के कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा एकजना साथीले सोध्नु भएको थियो। हामीले चाहिँ के भनेको थियो त भन्दाखेरि अब 2.5को मार्क्सको लागि चाहिँ अलिकति अपडेटेड हुनुपर्छ धेरै कुरामा, होइन? त्यसपछि अनि के पनि गर्नु पऱ्यो त भन्दाखेरि तपाईँहरूले के पनि सोच्नु पऱ्यो त, अब 2.5 मार्क्सको लागि चाहिँ तपाईँहरूले कति टाइम दिने भन्ने कुरा पनि भयो नि त, होइन? तपाईँहरू अपडेट हुने कुरा चाहिँ आफ्नो लागि पनि it's good, होइन? तर अब 2.5 अब सर्ट नोटको सर्ट नोट सबै मिलाउँछु भनेर त्यसको लागि मात्रै पढेर पनि अलिकति टाइम एलोकेसन गर्न गाह्रो होला, किन भन्दा फाइनेन्स बाहेक अरू सब्जेक्टहरू पनि छ। त्यही भएर 2.5 मार्क्सको लागि चाहिँ के गर्ने त भन्दाखेरि अलिकति अहिलेको लेटेस्ट ट्रेन्ड के कस्तो छ, होइन? त्यसपछि त्यसमा चाहिँ अलिकति फोकस चाहिँ हुने, तर 2.5को मार्क्सको लागि चाहिँ अलिकति तपाईँहरूले माइन्ड मेकअप गरेर चाहिँ जानुपर्छ है। यसको लागि चाहिँ 2.5 मार्क्सको लागि चाहिँ अब नपर्ने चान्स पनि हुनसक्छ भनेर चाहिँ जानुपर्छ है। 2.5 मार्क्सको चाहिँ अलिकति के अरे पढेको कन्टेन्टबाट आउँदैन कि भनेर पनि जानुपर्ने अवस्था हुनसक्छ। किन भन्दाखेरि यो अलिकति ट्रेन्डी टपिकबाट आउँछ, बेला बेलामा हामीले नसुनेको ट्रेन्ड पनि हुनसक्छ है। त्यसको लागि चाहिँ अब सबै सर्ट नोट मिलाउँछु भनेर जान पनि अलिकति डिस्करेजिङ हुनसक्छ त्यहाँ गएर नमिल्दा। त्यही भएर यसको लागि चाहिँ माइन्ड मेकअप चाहिँ गर्नु पऱ्यो, सकेसम्म चाहिँ म मिलाउँछु होइन भनेर जानु पऱ्यो। पहिला पहिला के थियो त भन्दाखेरि 2020तिर अब क्रिप्टो करेन्सीतिर सोधिरहेको थियो, अब अहिले आएर चाहिँ तपाईँको अब ग्रिन फाइनेन्सिङको कुराहरू यस्तो यस्तो कुराहरू सोधिरहेछ, ठिक छ। यो हुँदाखेरि चाहिँ अलिकति माइन्ड मेकअप चाहिँ यसमा चाहिँ गर्न जरुरी छ है। 2.5 मार्क्समा चाहिँ 20 आउट अफ 20 2.5 मार्क्समा चाहिँ अलिकति यसमा चाहिँ म अलिकति कन्सिडर गर्छु है भनेर चाहिँ जानु पऱ्यो, ठिक छ। त्यसपछि छ अब हामी क्लासमा चाहिँ के कसरी पढ्छौँ भन्ने कुरातिर म अलिकति भन्न चाहेँ। हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँहरूको क्वेसन प्र्याक्टिसको लागि पनि हामीसँग सफिसियन्ट क्वेसन प्र्याक्टिस छ होइन। त्यो हुँदाहुँदै हामीले चाहिँ के गर्छ त भन्दाखेरि बाहिरको बोर्डहरूको क्वेसन पनि यता आउने भए भएर हामीले उताको पनि कभर गर्छौँ। सबै त अब सबैको सबै चाहिँ कभर गर्छौँ भनेर चाहिँ भनिँदैन, तर सबै खालको क्वेसन चाहिँ कभर हुन्छ है। सबै क्वेसन कभर गर्छु भन्दा चाहिँ अलिकति पोसिबल चाहिँ हुँदैन, किन भन्दा धेरै क्वेसन छ, धेरै बोर्डहरू छ, तर हामीले सबै खालको क्वेसन चाहिँ कभर गर्छौँ, त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। अनि त्यसपछि हामीले चाहिँ सकभर चाहिँ के गर्छौँ त भन्दाखेरि सकभर चाहिँ तपाईँहरूले चाहिँ बोलेर तपाईँहरूले क्वेसन सोध्नुभयो भने चाहिँ अलिकति इन्टरेक्टिभ हुन्छ क्या क्लासमा, तपाईँहरूको पनि कन्फिडेन्स बढ्छ होइन। पछि आएर त तपाईँहरूले के गर्नुहुन्छ, काम गर्नुहुन्छ नि त रियल वर्ल्डमा। त्यो हुँदाखेरि चाहिँ सकभर चाहिँ तपाईँहरूले बोलेर क्वेसन सोध्नुभयो भने चाहिँ अलिकति राम्रो चाहिँ हुन्छ, तपाईँहरूलाई पनि बेनिफिट हुन्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले पनि ध्यान दिनु होला। त्यसपछि अब हामीले कोर्स कभरेज हेर्ने हो भने चाहिँ अब टाइम भ्यालु अफ मनी यहाँ चाहिँ वेटेजमा चाहिँ 15 मार्क्स मात्र आए तापनि हाम्रो फाइनेन्सको धेरै जसो कन्सेप्टहरू टाइम भ्यालु अफ मनीमा बेस्ड भएको कारणले यो चाहिँ हामीले राम्ररी नै जान्नुपर्छ। त्यही भएर हामीले यसमा चाहिँ सुरुमा चाहिँ यताबाट स्टार्ट गर्छौँ। यसमा चाहिँ हामीले सफिसियन्ट टाइम दिन्छौँ अलिकति कन्सेप्ट बिल्डिङमा होइन। अनि त्यसपछि डिस्काउन्टिङ गर्दाखेरि होइन, टाइम भ्यालु अफ मनी भनेर चाहिँ के हो त भन्दाखेरि अहिलेको पैसा भर्सेस फ्युचरको पैसा, कुन लिने, के गर्ने, केले डिस्काउन्ट गर्ने भन्ने के आदि इत्यादि कुराहरूमा डिस्कसन चल्छ होइन। त्यो हुँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ अलिकति राम्ररी बुझ्यो भने चाहिँ हाम्रो चाहिँ फाइनेन्स चाहिँ 50% फाइनेन्स चाहिँ हाम्रो सजिलो हुन जान्छ कि, ठिक छ। यसमा चाहिँ हामीले राम्रो अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ हाम्रो फाइनेन्स चाहिँ अलिकति इजी हुन जान्छ है। त्यसै गरी अब हाम्रो cost of capital, cost of क्यापिटलमा चाहिँ हाम्रो के छ त, वेटेज हेर्नुहुन्छ भने पनि 1000 मार्क्सबाट चाहिँ 44 मार्क्स चाहिँ आइरहेको देखिन्छ अहिलेसम्म ट्रेन्ड हेर्दाखेरि, ठिक छ। यसमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि कस्ट अफ क्यापिटलमा चाहिँ तपाईँले कहाँ कहाँबाट ल्याएर आउनुहुन्छ पैसा, सोर्स अफ फाइनेन्स कहाँ कहाँबाट हुन्छ, long term source of finance, त्यसको कस्ट चाहिँ तपाईँहरूलाई कति परिरहेछ त भन्ने कुरालाई नै हामीले के भन्छौँ त कस्ट अफ क्यापिटल भनेर भन्छौँ। इक्विटीबाट लिएर आउनु होला पैसा, डेटबाट लिएर आउनु होला, प्रेफरेन्सबाट लिएर आउनु होला, त्यो सबैको कस्टहरू के कति हुन्छ भनेर गर्नेलाई नै हामीले के भन्छौँ त कस्ट अफ क्यापिटल भनेर भन्छौँ। यो चाहिँ अलिकति स्टुडेन्टहरूलाई अलिकति गाह्रो लागिरहेको हुन्छ बेला बेलामा होइन, तर यो त्यति धेरै गाह्रो भने छैन। यसलाई चाहिँ हामीले के गर्छौँ, सिस्टमेटिक तरिकाले एउटा अप्रोच के अरे एउटा स्ट्यान्डर्ड फर्मेट बनाएर चाहिँ हामीले सल्भ गर्छौँ। यसमा पनि धेरै आत्तिने कुरा छैन। त्यसपछि आउँछ हाम्रो बोन्ड भ्यालुएसन। बोन्ड भ्यालुएसन चाहिँ तपाईँको यसमा चाहिँ अब हाम्रो बोन्ड चाहिँ किन इस्यु गर्छौँ होइन, अनि त्यसपछि बोन्ड इस्यु गऱ्यो भने के हुन्छ, यसको कस्ट के कसरी निकाल्ने, बोन्ड होल्डरहरूले के पाउँछ, इन्ट्रेस्ट पाउँछ होइन, इन्ट्रेस्ट पाएपछि हाम्रो बोन्ड होल्डरहरूको चाहिँ के अरे रिटर्न के कस्तो हुन्छ होइन, अनि त्यस भन्ने कुराहरू चाहिँ हामीले यसमा चाहिँ गर्छौँ, ठिक छ। बोन्ड भ्यालुएसनमा चाहिँ यसले इस्यु गर्दाखेरि के हुन्छ त होइन, कस्तो कस्तो कम्पनीले इस्यु गर्न पाउँछ भन्ने कुराहरूमा चाहिँ हामीले डिस्कसन गर्छौँ। त्यसपछि आउँछ हाम्रो क्यापिटल बजेटिङ। क्यापिटल बजेटिङको क्वेसन तपाईँले के हुन्छ त भन्दाखेरि अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने चाहिँ 20 मार्क्सको चाहिँ अलमोस्ट एभ्री टाइम यहीँबाट आइरहेछ है। एटलिस्ट लेटेस्ट 10 मार्क्स के अरे 10 एटेम्प्सको क्वेसन हेर्ने हो भने चाहिँ सबै यहीँबाट आइरहेछ।
ठिक छ। यसमा चाहिँ तपाईँहरूको के हुन्छ त भन्दाखेरि धेरै कन्सेप्टहरू छ होइन, रिप्लेसमेन्टका कुराहरू होलान् होइन, यो एसेट ठिक छ कि यो एसेट ठिक छ, यो प्रोजेक्टमा लगानी गर्न ठिक छ कि छैन, यो दुईवटा प्रोजेक्टमध्ये कुनमा लगानी गर्ने होइन, अनि त्यसपछि यो प्रोजेक्टमा चाहिँ 3 वर्ष मात्रै पैसा आउँछ, अर्को प्रोजेक्टमा 5 वर्ष आउँछ, कुन प्रोजेक्ट चुज गर्ने भन्ने जस्ता कुराहरूको चाहिँ डिस्कसन गर्नुपर्ने हुन्छ, ठिक छ। यसमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि तपाईँको एउटा चाहिँ हामीले राम्ररी के गर्छौँ, यसको कन्सेप्टहरू चाहिँ सुरुमा चाहिँ कभर गर्छौँ। फर्स्टमा चाहिँ यो भनेको के हो, डिसिजन मेकिङ कसरी गर्ने, कस्तो बेलामा के गर्ने भन्ने कुरा हामीले डिस्कसन गऱ्यौँ भने तपाईँहरूको क्वेसनमा जे जस्तो घुमाएर दिए तापनि आन्सर लेख्ने प्याटर्न चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति सिमिलर नै हुन्छ यसमा है। यसमा चाहिँ तपाईँको त्यही हो, क्यास फ्लो निकाल्ने हो, अनि त्यसपछि त्यसकै बेसिसमा डिस्काउन्ट गर्ने हो, अनि त्यसपछि हाम्रो डिसिजन के हुन्छ, यो ठिक छ कि यो ठिक छ भन्ने कुरा त त्यसपछि गर्न सकि नै हाल्छौँ हामीले, एकदम सजिलै जान्छ है। त्यसपछि अब हाम्रो आउँछ भ्यालुएसन अफ इक्विटी सेयर। अब के छ त भन्दाखेरि अहिले अब यो मास पनि के भइरहेछ त भन्दाखेरि जनरल पब्लिक पनि अलिकति इक्विटी सेयरमा चाहिँ अब एटलिस्ट आइपिओ भर्नतिर चाहिँ के भइरहेछ त भन्दाखेरि अलिकति मोटिभेटेड छ होइन। पहिला हामीले देख्थ्यौँ 2018-19तिर थोरैजनाले कति 5-6 लाखजना मात्रै के थियो त भन्दाखेरि आइपिओ भर्नलाई इलिजिबल थियो, त्यतिजनाले मात्रै के गरेको थियो, अकाउन्ट खोलेको थियो। अहिले चाहिँ के छ त भन्दाखेरि तपाईँको एटलिस्ट पनि 25-30 लाखजनाले भरिराख्नु भएको छ होइन। ओभर सब्सक्राइब भयो, कति धेरै महँगो आइपिओ अस्ति भर्खरको होइन, 33 टाइम्स ओभर सब्सक्राइब भयो भन्ने कुराहरू सुनिरहेछौँ। यो भनेको के हो त भन्दाखेरि अलिकति हाम्रो के छ त भन्दाखेरि जनरल पब्लिक पनि हाम्रो के भइरहेछ, आइपिओ भर्नतिर अनि त्यसपछि अलिकति सेयर मार्केटतिर के भइरहेछ, अलिकति फोकस भइरहेछ, ठिक छ। त्यही भएर हामीले यसमा चाहिँ भ्यालुएसन कसरी गर्ने, यसको चाहिँ इन्ट्रिन्सिक भ्यालु के, बुक भ्यालु कसरी निकाल्छौँ होइन, डिभिडेन्ड जस्ता कुराहरू होइन, यसको डिभिडेन्ड यति भयो भने के हुन्छ होइन, मार्केटको प्राइस कसरी निकाल्ने, यसको रिक्वायर्ड रिटर्न के भन्ने जस्ता कुराहरू यसमा चाहिँ गर्छौँ, ठिक छ। एउटा अब इन्भेस्टरले लगानी गर्यो भने उसले चाहिँ सपोज 100 रुपियाँमा के गर्यो, आइपिओ भन्दा पनि 100 रुपियाँमा के गर्यो, सेकेन्डरीबाट किन्यो, तर यसको भ्यालु चाहिँ कति हुन्थ्यो त, नेटवर्थ चाहिँ कति हुन्थ्यो, इन्ट्रिन्सिक भ्यालु चाहिँ कति हुन्थ्यो भन्ने जस्ता कुराहरू चाहिँ हामीले के गर्छौँ, यसमा आएर गर्छौँ, ठिक छ। यो महँगोमा किन्यो कि सस्तोमा किन्यो कि, यसको के छ, क्यास फ्लो के कस्तो छ, क्यास फ्लोलाई डिस्काउन्ट गर्दाखेरि यसको अवस्था के छ, डिभिडेन्डलाई डिस्काउन्ट गर्दाखेरि यसको अवस्था के छ भन्ने जस्ता कुराहरू गर्छौँ है। त्यसपछि आउँछ क्यास फ्लो स्टेटमेन्ट अथवा क्यास बजेट। यसमा चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट भन्दा पनि मेजर फोकस चाहिँ हाम्रो चाहिँ केसमा हुन्छ त भन्दाखेरि क्यास बजेट, क्यासको के छ एस्टिमेसन चाहिँ हाम्रो सरी 5 महिनाको लागि 6 महिनाको लागि आज हाम्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो वर्किङ क्यापिटल साइकल हेरेर हामीले के गर्छौँ त, क्यास हामीलाई यो महिनामा यति चाहिन्छ, अर्को महिनामा यति चाहिन्छ, अर्को महिनामा यति चाहिन्छ भन्ने कुराको के गर्छौँ, एउटा बजेट बनाउँछौँ, ठिक छ। हाम्रो चाहिँ यस्तो यस्तो काम हुन्छ, हामीले चाहिँ यति सेल्स गर्छौँ, यति पर्चेस गर्छौँ, यति इन्भेन्ट्री राख्छौँ, ठिक छ। यति चाहिँ हामीले डेटरबाट रिकभर गर्छौँ, यति चाहिँ हामीले क्रेडिटरलाई पेमेन्ट गर्छौँ, यति चाहिँ हामीले ब्याङ्क लोन लिन्छौँ अथवा ब्याङ्कको लोन तिर्छौँ भन्ने जस्ता कुरा गरेर हामीलाई चाहिँ क्यासको चाहिँ यति खाँचो पर्छ है भन्ने कुरा चाहिँ हामीले के गर्छौँ त भन्दा क्यास बजेटबाट चाहिँ हामीले चाहिँ निकाल्छौँ। यसको लागि चाहिँ हामीले के गर्छौँ, हामीलाई यति पैसा चाहिन्छ, हामीसँग यति पैसा छ भन्ने कुराको त्यहीबाट हामीले डेफिसिट सरप्लस निकालेर हामीले चाहिँ त्यसरी चाहिँ गर्छौँ है त। त्यो पनि त्यति धेरै गाह्रो चाहिँ छैन, तपाईँहरूले पढ्नु भएको जस्तै एकदम सजिलो नै छ, ठिक छ। क्यास बजेट भनेको के हो त भन्दाखेरि सिम्पल भाषामा पैसा यति चाहिन्छ, क्यास रिक्वायरमेन्ट, ठिक छ, अथवा क्यास कलेक्सन चाहिँ यति हुन्छ, एस्टिमेसन क्यास कलेक्सनको एस्टिमेसन यति छ, त्यसपछि हामीलाई यति पैसा तिर्नलाई चाहिन्छ, क्यास पेमेन्ट तिर्नलाई चाहिन्छ। त्यसपछि हाम्रो कति भयो त, बाँकी जति भयो त्यसलाई आइदर डेफिसिट होला, आइदर कम होला अर धेरै होला। कम भयो भने हामीले कतैबाट बरो गर्छौँ, ब्याङ्कबाट होला अथवा मान्छेहरूबाट होला, कतैबाट न कतैबाट बरो गर्छौँ। अनि त्यसपछि के गर्छौँ त भन्दाखेरि हामीलाई जति क्यास चाहिने हो, सपोज 50,000 चाहिँ हामीले क्यास जहिले पनि मेन्टेन गरिराख्नु पर्दो रहेछ भनेर भन्यो भने हामीले कतैबाट बरो गरेर मेन्टेन गर्छौँ होला, कतैबाट केही गरेर मेन्टेन गर्छौँ होला, कसैले दिन्छ होला, डिरेक्टरले दिन्छ होला आइदर होइन, अनि त्यसपछि अथवा ओनरले दिन्छ होला। त्यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो क्यास बजेट चाहिँ बनाउँछौँ है। त्यसपछि आउँछ हाम्रो डिभिडेन्ड डिसिजन। डिभिडेन्ड डिसिजन भनेर चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ सुरुमा चाहिँ डिभिडेन्ड दिँदाखेरि हाम्रो सेयरको भ्यालु के हुन्छ, डिभिडेन्ड नदिँदाखेरि सेयरको भ्यालु के हुन्छ, ठिक छ। अनि त्यसपछि हाम्रो डिभिडेन्ड कति दिने होइन, डिभिडेन्ड दिने कि नदिने भन्ने जस्ता कुराहरू डिस्कसन गर्छौँ। यसमा चाहिँ धेरै अप्रोचहरू छन्। त्यसमा चाहिँ हामीले के गर्छौँ त, त्यो चाहिँ अब हामी डिटेलमा नगइकन चाहिँ हामीले के भन्छौँ, यहाँ चाहिँ अहिले चाहिँ तपाईँको डिभिडेन्ड दियो भने के इम्प्याक्ट पर्छ होइन, डिभिडेन्ड दियो भने सेयरको भ्यालु कति हुन्छ, नदियो भने सेयरको भ्यालु कति हुन्छ होइन भन्ने जस्ता कुराहरूको चाहिँ यहाँ डिस्कसन हुन्छ। अनि त्यसपछि अब हाम्रो छ लेभरेज है। लेभरेज भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ उसमा पढ्छौँ नि हामीले, तपाईँहरूले 10मा पढ्नुभयो होला नि होइन, हामीले चाहिँ के गर्थ्यौँ, एउटा सानो लिभरले फल्क्रमको सहायताले के गर्थ्यो त भन्दाखेरि ठुल्ठुलो लोडहरू उठाइदिन्थ्यो, जुन चाहिँ उठाउनलाई एकदमै गाह्रो हुन्थ्यो, ठिक छ। यहाँ पनि के हो त भन्दाखेरि लेभरेज भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि त्यही इन्जिनियरिङ टर्मबाटै डिराइभ भएर आएको हो। यसले पनि के गर्छ त भन्दाखेरि ठुलो ठुलो फाइनेन्सिङ गर्न हेल्प गर्छ, जहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो धेरै रिटर्नहरू आउँछ। किन भन्दाखेरि हाम्रो यो तपाईँको के हुन्छ, यो इन्ट्रेस्टहरू अथवा डिभेन्चरहरू अनि त्यसपछि प्रेफरेन्स सेयरहरू कम्पेरिटिभली के हुन्छ त भन्दाखेरि इक्विटी सेयरको भन्दा कम कस्ट पर्न जान्छ यिनीहरूको, ठिक छ। त्यही भएर चाहिँ हामीले के गर्छ त भन्दाखेरि यसले चाहिँ हाम्रो तपाईँको ठुल्ठुलो उहरू उठाउनलाई चाहिँ हेल्प गर्छ है। अनि त्यसपछि ठुल्ठुलो लोडहरू उठाउनलाई चाहिँ के गर्छ त हेल्प गर्छ। जस्तै हाम्रो लिभरले चाहिँ के गर्थ्यो त भन्दाखेरि फल्क्रम लाएर चाहिँ हाम्रो ठुल्ठुलो लोडहरू उठाइदिने होइन, ठुल्ठुलो तपाईँको त्यो के अरे हामीले उसमा पनि के अरे सजिलो एक्जाम्पलको पलको लागि चाहिँ हामीले त्यो पुली युज गरेर हामीले के गर्थ्यौँ त भन्दाखेरि धाराको के अरे इनारको पानी यसरी तान्थ्यो नि होइन, यसरी तान्न बित्तिकै हामीलाई के हुन्थ्यो, सहज हुन्थ्यो यसरी बाल्टी डुबाएर तान्नुभन्दा। यहाँ पनि के गर्छ त भन्दाखेरि लेभरेजले पनि काम के गर्छ, त्यसरी नै गर्छ है त। लेभरेजको काम पनि के हुन्छ त भन्दाखेरि ठुलो ठुलो फाइनेन्सिङहरू गर्छ यसले, र के गर्छ त भन्दाखेरि अलिकति धेरै रिटर्न दिन्छ, थोरै हाम्रो युज गरेर सोर्स अफ फन्ड युज गरेर हामीलाई धेरै रिटर्न दिन्छ, ठिक छ। यो पनि त्यसरी नै जान्छ है। एउटा फन फ्याक्ट तपाईँहरूलाई मैले सेयर गरिहालेँ। त्यसपछि आउँछ हाम्रो क्यापिटल स्ट्रक्चर म्यानेजमेन्ट है। यसमा चाहिँ हाम्रो चाहिँ क्यापिटल स्ट्रक्चर तपाईँको कहाँबाट फाइनेन्सिङ गर्दा के हुन्छ, इक्विटीबाट फाइनेन्सिङ गर्दा के हुन्छ जस्ता कुराहरू चाहिँ हामीले यहाँबाट गर्छौँ। डेट फाइनेन्सिङ गऱ्यो भने के हुन्छ होइन, डेटबाट पैसा लिएर आयौँ हामीले, इक्विटीबाट पैसा लिएर आयौँ, यो भयो भने के हुन्छ भन्ने जस्ता यहाँ चाहिँ धेरै अप्रोचहरू छन्, त्यहाँ चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ डिस्कस गर्छौँ, ठिक छ। त्यसपछि अब हाम्रो म्युचुअल फन्डभन्दा पहिले चाहिँ सर्ट नोट र डिस्टिङ्ग्विस बिट्विनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि मैले तपाईँहरूलाई यसपालि चाहिँ के प्लान गरिरहेको छु त भन्दाखेरि एउटा डेडिकेटेड तपाईँको थ्योरीको लागि चाहिँ छुट्टै चाहिँ हामीले क्लासमा त पढि नै हाल्छौँ, जुन जुन पढ्नुपर्ने हो च्याप्टर वाइज त्यसरी पढ्छौँ। यसपालि चाहिँ मैले के सोचिरहेको छु त भन्दाखेरि यो सर्ट नोटको लागि चाहिँ 3-4 घन्टाको पार्ट 1, पार्ट 2, पार्ट 3 जस्तो गरेर चाहिँ एक एक घन्टाको तपाईँहरूलाई हेर्दाखेरि पनि मोनोटोनस नहोस् होइन, त्यसरी चाहिँ थ्योरीहरू चाहिँ सबै कभर गरिदिने सोचिरहेको छु मैले होइन। के छ तपाईँहरूको पनि फिडब्याक यसमा चाहिँ दिनु होला है त कमेन्ट सेक्सनमा गएर। मैले चाहिँ यसपालि चाहिँ त्यसरी चाहिँ सोचिरहेको छु कि पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 कति हुन्छ होइन, त्यो चाहिँ अब बाँडेर चाहिँ तपाईँहरूलाई थ्योरी चाहिँ युट्युबमा नै एभाइलेबल गरिदिने, जसले गर्दाखेरि तपाईँहरूलाई सर एक्जामको बेलामा हेरेर जानुभयो भने पनि रिक्याप होस् होइन, हेर्नु बुझ्न सजिलो होस् भनेर चाहिँ मैले चाहिँ त्यसरी सोचिरहेको छु यसपालि चाहिँ है। अनि त्यसपछि छ हाम्रो अब यो म्युचुअल फन्ड, अहिलेको अब अलिकति ट्रेन्डिङ टपिक होइन। पहिला पहिला म्युचुअल फन्डहरूमा पनि के हुन्थ्यो त भन्दाखेरि खासै लगानी चाहिँ हुन्थेन। अहिले चाहिँ मान्छेहरूले के गर्न थाल्यो त अलिअलि म्युचुअल फन्डमा पनि लगानी गर्नुपर्छ है भने चाहिँ अलिकति के गर्न थाल्यो त म्युचुअल फन्डमा पनि इन्भेस्टमेन्ट गर्न थाल्यो, ठिक छ। म्युचुअल फन्ड भने चाहिँ के हो त भन्दाखेरि तपाईँहरूको अब तपाईँहरू इभन तपाईँहरू फाइनेन्स पढिराख्नु भएको छ, तर तपाईँहरू सबैजनालाई पनि फाइनेन्समा के कसरी इन्भेस्टमेन्ट गर्ने होइन, फाइनेन्समा भन्दा पनि के कसरी इन्भेस्टमेन्ट गर्ने भन्ने कुराको चाहिँ त्यति राम्रो नलेज चाहिँ अफकोर्स नहुन सक्छ होइन। किन भन्दाखेरि सेयर मार्केट भनेको अभियसली एकदम भास्ट टपिक छ आफैमा है। त्यो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब यो म्युचुअल फन्ड आयो भने चाहिँ के भयो, म्युचुअल फन्डले चाहिँ के गर्दै त भन्दाखेरि उनीहरूको त के हुन्छ त एउटा एक्सपर्ट टिम हुन्छ, ठिक छ। उनीहरूलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामीले पैसा दिन्छौँ, फन्ड म्यानेज गरिदिन्छौँ। उनीहरूले के गरिदिन्छ त भन्दाखेरि आफैले रिसर्च गर्छ, ठिक छ। उनीहरूले आफैले रिसर्च गरेर एक्सपर्टहरूको रिसर्च गरेर उनीहरूले चाहिँ कहाँ कहाँ लगानी गर्दा ठिक हुन्छ, ठिक छ, कहाँ कहाँ लगानी गर्दा के रिटर्न आउँछ, कहाँ हामीले कहाँ लगानी गर्ने हो होइन। अब म्युचुअल फन्ड पनि कस्तो कस्तो हुन्छ त भन्दाखेरि एउटा हुन्छ तपाईँको अलिकति रिस्क लिने म्युचुअल फन्ड, ठिक छ। रिस्क लिने म्युचुअल फन्ड भयो भने चाहिँ उसले के गर्छ त इक्विटीतिर लगानी गर्ला, ठिक छ। अर्को भनेको अलिकति रिस्क कम ल्याउँ न त, बरु थोरै रिटर्न भए नि हुन्छ भन्ने म्युचुअल फन्ड होला। उसले चाहिँ के गर्छ त भन्दाखेरि डिभेन्चरतिर लगानी गर्छ होइन। डिभेन्चर भनेको कम रिस्क के हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ के हुन्छ त हामीले चाहिँ अब हामीलाई कस्तो चाहिएको छ त, हामीले चाहिँ अलिकति रिस्क ल्याउँ न, अलिअलि पैसा धेरै कमाउँ भन्ने हो कि होइन, रिस्क चाहिँ लिँदै नल्याउँ, बरु अलिअलि पैसा भए नि हुन्छ भनेर सोच्ने हो भने चाहिँ के भयो त भन्दाखेरि हामीले चाहिँ डिभेन्चरतिर धेरै लगानी गर्नेतिर लगानी गरौँ, ठिक छ। हामीले चाहिँ के गर्छौँ त म्युचुअल फन्ड आएर चाहिँ के भयो त भन्दाखेरि सबैसँग हाम्रो चाहिँ फाइनेन्सको के अरे फाइनेन्समा के अरे फाइनेन्स के अरे फाइनेन्सवाला नलेज छैन, जुन चाहिँ सेयर मार्केटको लागि चाहिने नलेज छैन। यदि त्यो छैन भने चाहिँ के भयो त म्युचुअल फन्डले चाहिँ के हेल्प गर्यो त भन्दाखेरि उनीहरूको चाहिँ एक्सपर्ट टिमले चाहिँ के गर्ने भयो त एनालाइसिस गर्ने भयो, यस्तोमा लगानी गर्दा यति रिस्क हुन्छ हामीलाई, यो हुन्छ, मार्केट सिनारियो यो छ भनेर लगानी गर्ने के अरे एनालाइसिस गर्ने भयो र लगानी गर्नलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि उनीहरूले चाहिँ हेल्प गर्ने भयो, ठिक छ। उनीहरूको चाहिँ पुरै एनालाइसिस सुरुमै भइसकेको हुन्छ। अनि त्यसपछि हामीले के गर्यौँ, फन्ड दियौँ उनीहरूलाई, उनीहरूले चाहिँ हाम्रो रिस्कको आधारमा चाहिँ हामीले चाहिँ यति रिस्क लिन सक्छौँ भनेर चाहिँ हामीले चाहिँ लगानी गऱ्यौँ उनीहरूलाई, उनीहरूले चाहिँ त्यही बेसिसमा चाहिँ लगानी गर्ने भयो र रिटर्न चाहिँ दिने भयो। यसले गर्दाखेरि के भयो त भन्दाखेरि मान्छेहरूको टाइम सेभिङ भयो, ठिक छ। फर्स्टमा त के भयो त, सबैजनासँग सेयर मार्केट त के गर्नुपर्छ त भन्दाखेरि तपाईँको अब सुरुमा चाहिँ अब इन्ट्री त गर्नुभयो ल, तपाईँहरूले किन्नुभयो, तर बेच्ने पनि टाइमिङ मिल्नु पऱ्यो। बेच्न भ्याउनु भएन भने त तपाईँहरूले फाइदा नउठाउन सक्नुहुन्छ होइन, जति फाइदा उठाउन सक्नुपर्ने हो त्यति नउठाउन सक्नुहुन्छ। त्यही भएर के भयो त भन्दाखेरि यो वाला झन्झट चाहिँ तपाईँहरूलाई के भयो, म्युचुअल फन्ड आउनु बित्तिकै कम भयो, ठिक छ। म्युचुअल फन्डले आफैले लगानी गर्ने भयो र त्यहाँबाट चाहिँ हामीले चाहे जति रिस्क लिएर चाहिँ हामीले एउटा म्युचुअल फन्डमा लगानी गऱ्यौँ, त्यसले चाहिँ के गर्यो त भन्दाखेरि मेन तपाईँको म्युचुअल फन्ड आएपछि चाहिँ के भयो त भन्दाखेरि यसले चाहिँ फन्डलाई चाहिँ डाइभर्सिफाइड इन्भेस्टमेन्ट चाहिँ गर्यो, ठिक छ। हामी आफैसँग लगानी गर्नलाई पनि त के छ त भन्दाखेरि अहिले त तपाईँको कति भयो, अब 300 प्लस चाहिँ हाम्रो के भइसक्यो त भन्दाखेरि लिस्टेड भइसक्यो, ठिक छ। 300 प्लस कम्पनीहरू लिस्टेड भइसक्यो, जसमध्ये अब एउटा युनिलिभरकै पनि अब धेरै चलिरहेको हुन्छ, 20,000 प्लस त जहिले पनि चलिरहेको हुन्छ। भनेपछि 10 कितै किन्नलाई पनि हामीलाई कति चाहियो त, त्यहीमा चाहिहाल्यो कति, अलमोस्ट 2 लाख प्लस। भनेपछि हामीले सबै फन्ड चाहिँ किनेर 10-10 किता किन्छु भनेर पनि सम्भव छैन, किन भन्दा महँगो महँगो कम्पनीहरू छ, ठिक छ। भनेपछि अब हामीले त्यसको लागि त डाइभर्सिफाइड पोर्टफोलियो बनाउँछु भनेर त हामीले त सम्भव भएन नि त, इन्डिभिजुअली सम्भव भएन। अब फ्यामिलीबाटै जुटाएर गर्छु भने पनि सम्भव नहुन सक्छ। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि म्युचुअल फन्डतिर लगानी गर्छौँ। म्युचुअल फन्डले त के गर्छ त, हामी जस्ता जनरल पब्लिकहरूबाट धेरैबाट पैसा उठाएर चाहिँ के गर्छ, उसले चाहिँ कति रिस्क हो, कहाँ कहाँ इन्भेस्ट गर्नुपर्ने हो भन्ने कुरालाई कन्सिडर गरेर चाहिँ डाइभर्सिफाइड पोर्टफोलियोमा लगानी गर्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि रिस्क फ्याक्टर पनि कम भयो, ठिक छ। अनि त्यसपछि हाम्रो अलिकति रिस्क फ्याक्टर कम भयो अनि रिटर्न पनि के भयो त भन्दाखेरि चाहे जति रिटर्न चाहिँ आउने भयो, ठिक छ। कम रिस्क लिएर ठिक्कको रिटर्न चाहिँ आउने भयो। त्यही भएर मान्छेहरूले यो म्युचुअल फन्डमा लगानी गर्न चाहिँ रुचाइरहेका छन्, ठिक छ। ओके, हाम्रो ओभरअल टपिक चाहिँ यति यति छ होइन। मैले तपाईँलाई अघि पनि भने 2.5 को लागि चाहिँ अलिकति थोरै रिस्क चाहिँ लिनुपर्छ, यसको लागि चाहिँ आफू धेरै अपडेट हुनुपर्छ है। यहाँ हामीले कभर गर्ने ट्राई चाहिँ गर्छौँ होइन, तर अब यो अलिकति बेला बेलामा चाहिँ अब तपाईँहरूको अलिकति ट्रेन्डिङ टपिकबाट आउने भए भएर अब त्यतिखेर अब हामीले चाहिँ क्लास त के हुन्छ त भन्दाखेरि सपोज 10 डेज पहिले सक्यो अरे, बेला बेलामा चाहिँ अब तपाईँको ठ्याक्कै त्यतिखेरै टपिक आउला अथवा क्लासको एन्डिङतिर टपिक आउला, कभर हुन छुट्ला होइन। किन भन्दा सबै टपिकहरू कभर गर्न अलिकति सम्भव पनि हुँदैन नि त। तपाईँको अहिले चाहिँ यस्तो इनोभेसनको जमाना छ होइन, एउटा एउटा टपिक आइरहेको हुन्छ। त्यही भएर चाहिँ अलिकति यसमा चाहिँ थोरै चाहिँ 2.5 मार्क्समा चाहिँ अथवा एउटा सर्ट नोट्समा चाहिँ तपाईँहरूले थोरै चाहिँ रिस्क लिनुपर्ने चाहिँ हुन्छ है। तपाईँहरूलाई मैले सुरुमै जानकारी गराएँ यो चाहिँ, ठिक छ। तपाईँहरूको कसैको केही क्वेसन छ भने म तपाईँहरूको क्वेसन लिन्छु। छ केही क्वेसन म्यासेज गर्नुभए पनि हुन्छ। अनि त्यसपछि केही तपाईँहरूले बोल्न पनि मिल्छ, स्पिकर अन गरेर मजाले बोल्नुभयो भने चाहिँ त्यस्तो समस्या छैन है। केही छ? अनि म तपाईँलाई फेरि पनि जानकारी गराएँ, कतिजना साथीहरू पछि आउनु भएको छ, उहाँहरूलाई चाहिँ मैले के भनेँ भन्दाखेरि तपाईँको हाम्रो टपिक चाहिँ के हुन्छ त, क्लास चाहिँ हाम्रो अलमोस्ट 45 डेज अगाडि चाहिँ मजाले सकिन्छ होइन। त्यसपछि चाहिँ हाम्रो के हुन्छ, 5-7 दिन अथवा एक हप्ता जस्तो रेस्ट गरेर हामीले के गर्छौँ त भन्दाखेरि फास्ट ट्र्याकको सेसन स्टार्ट गर्छौँ है। फास्ट ट्र्याकमा यसपालि चाहिँ सबै टपिक चाहिँ कभर हुन्छ, ठिक छ। सबै टपिक कभर गर्छौँ। त्यति हुँदाखेरि के भयो त भन्दाखेरि तपाईँले यतिखेर पढिराख्नु भएको छ, एकचोटि रिभिजन सक्नुहुन्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि तपाईँले रिभिजन सक्ने बित्तिकै तपाईँको फेरि फास्ट ट्र्याकवाला सेसन जोइन गर्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँहरूको कन्फिडेन्स चाहिँ एकदम धेरै बढ्न जान्छ, ठिक छ। यता पढाइ हुन्छ अनि त्यसपछि पढ्दा पढ्दै पनि तपाईँको कोर्स सकाउने बेलासम्म एउटा लेभलको पढिसक्नु भएको हुन्छ। त्यसपछि 7 डेज ग्याप हुन्छ। त्यो बेल बिचमा चाहिँ तपाईँहरूले आफूले पढेको कुराहरू फेरि रिभाइज गर्नुहुन्छ, केही क्वेसनहरू आउला होइन, त्यो क्वेसनहरू आयो भने फास्ट ट्र्याकमा फेरि सल्भ आउट हुन्छ होइन। त्यतिखेरसम्म चाहिँ तपाईँहरूलाई दुईवटा हुने भए भएर चाहिँ तपाईँहरूलाई एकदम धेरै हेल्प हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि हाम्रो बिचमा मक टेस्ट नै भइहाल्छ। मक टेस्टमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तपाईँहरूलाई मक टेस्ट पनि यही क्लासमै इन्क्लुडेड छ है। अनि त्यसपछि त्यसमा चाहिँ हामीले तपाईँहरूलाई यसमा चाहिँ के के मिस्टेक भयो तपाईँहरूको होइन, यसमा चाहिँ के के इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराहरूको पनि रेकमेन्डेसन पनि हामीले त्यसमा चाहिँ राखिदिरहेको हुन्छ होइन। यस्तो यस्तो कुराहरू सुधार्न सकिन्छ भनेर राखिदिरहेको हुन्छ। त्यसपछि तपाईँहरूले त्यो हेर्नुभयो भने चाहिँ एकदम धेरै हेल्पफुल हुन्छ है। म तपाईँहरूलाई चाहिँ के भन्छु त भन्दाखेरि मक टेस्ट चाहिँ तपाईँहरूले जता पाउनुहुन्छ होइन, मक टेस्ट भन्ने कुरा चाहिँ जता तपाईँहरूले देख्नुहुन्छ मक टेस्ट चाहिँ दिनु होला है। अलिकति पढेर होइन आफ्नो कन्फिडेन्स बिल्डअप गर्नलाई चाहिँ मक टेस्ट चाहिँ दिनु होला भन्छु है त म। मक टेस्ट दियो भने चाहिँ अलिकति यस्तो क्वेसन आउँदो रहेछ होइन, यसरी चेकिङ एटलिस्ट के थाहा हुन्छ त भन्दाखेरि आफैले गऱ्यो भने चाहिँ एक्जाममा त अब लेख्दा हुन्छ होइन, सजेस्टेडमा तपाईँले हेर्नुहुन्छ भने यसरी मार्क्स आउँछ, यो मार्क्स आउँछ भनेर चाहिँ लेख्दा हुन्छ। तर आफैले गर्नु भएन भने तपाईँहरूलाई ठ्याक्क थाहा हुँदैन क्या यति मार्क्स कहाँबाट कट्या हो होइन। मैले आफूले त सबै गरेर आए जस्तो लाग्छ तर मार्क्स चाहिँ राम्रो नआएको जस्तो लाग्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो तपाईँहरूको के हुन्छ, मक टेस्ट दिनुभयो भने ल यस्तो भएछ है, यस्तो हुँदा यस्तो हुँदो रहेछ, यस्तो हुँदा यस्तो हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले एक्जाम पहिल्यै थाहा पाउनुभयो भने त एक्जामको बेलामा त मिस्टेक गर्ने चान्स त कम भयो। त्यो हुँदाखेरि चाहिँ तपाईँलाई एकदम धेरै हेल्पफुल हुन्छ है। मक टेस्ट भनेर चाहिँ जहिले पनि जता देखे पनि जुनसुकै इन्स्टिच्युटले दिइरहेछ भने पनि तपाईँहरूले त्यसमा चाहिँ पार्टिसिपेट गर्नु होला।
ठिक छ, हाम्रोमा त अब भइ नै हाल्छ होइन। त्यसपछि तपाईँहरूले कतिवटा हुन्छ त्यो अब म्यानेजमेन्टसँग कुरा गर्नुपर्छ, त्यसमा चाहिँ एकदमै धेरै पार्टिसिपेट हुने, आफूले पढाएको छैन भने पनि मजाले दिने। त्यस्तो के नसोच्ने भन्दाखेरि मार्क्स कम आएपछि मेरो कन्फिडेन्स डाउन हुन्छ, यताउति हुन्छ भनेर नसोच्ने। फर्स्टमा त के गर्नु पऱ्यो, क्लास सकिने बेलामा प्र्याक्टिस गरेर सक्नु पऱ्यो है। त्यस्तो गर्नुभयो भने तपाईँहरूको वर्कलोड चाहिँ कम हुन्छ कि। तपाईँले आज हेरेको कुरा तपाईँलाई आजै हेर्न त टाइम लाग्दैन नि त। अब 1 घन्टाको क्लास भयो अरे सपोज होइन, 1 घन्टा त हुँदैन, अलिकति बढी हुन्छ हाम्रो, तर 1 घन्टाकै क्लास भयो अरे सपोज भनेपछि तपाईँलाई त्यो हेर्नलाई चाहिँ एटलिस्ट क्लासको कुरा हेर्नलाई चाहिँ कति चाहिन्छ भन्दाखेरि 30 मिनट्स चाहिन्छ म्याक्स। 30 मिनटमा तपाईँले क्लासमा हेरेको कुरा मजाले भ्याउनुहुन्छ होइन, किन भन्दा आजै हेरिरहेछ, फ्रेस पनि हुन्छ दिमागमा र अलिकति तपाईँको के हुन्छ त भन्दाखेरि सुरुमै हेऱ्यो भने चाहिँ अलिकति राम्ररी दिमागमा चाहिँ त्यो बस्छ क्या, दिमागमा बस्छ होइन। त्यसपछि त्यही कुरा चाहिँ के गर्ने हो भन्दाखेरि आज हेऱ्यो अनि त्यसपछि अब म पढ्दिनँ, लास्टमा एक्जामको बेला पढ्छु भनेर चाहिँ नपढ्ने। के गर्ने त यसलाई चाहिँ तपाईँको चिटिङ गर्ने के, यसलाई चाहिँ के भन्छु भन्दाखेरि म चिटिङ टेक्निक भन्छु है। आज पढ्यो अनि त्यसपछि भोलि चाहिँ के गर्ने, भोलि पढ्न त तपाईँहरूलाई 10 मिनट मात्र लाग्छ नि त, भोलि पनि के गर्ने सर रिभाइज गर्ने, मेन कुरा चाहिँ यस्तो यस्तो थियो, यो यो थियो भनेर चाहिँ सर अनि त्यसपछि आफ्नो कतिखेर टाइमिङ सुइटेबल हुन्छ, कसैलाई बिहान होला कसैलाई बेलुका होला, त्यो आफ्नो टाइमिङ हेरेर चाहिँ के गर्ने त भन्दाखेरि यसलाई चाहिँ चिटिङ रिभिजन भन्छु क्या म, चिटिङ रिभिजन गर्ने है। किन भन्दा यो 30 मिनटको वाला कुरा चाहिँ तपाईँहरूले म्याक्स 10 मिनटमा भ्याउनुहुन्छ क्या भोलिपल्ट चाहिँ, किन भन्दा यो थाहा नै भइरहेको हुन्छ, आज भर्खर हिजो भर्खर पढायो हो त्यसलाई चाहिँ अब भोलि सम्झिन्छु भनेपछि मजाले सम्झिन सक्नुहुन्छ। त्यही भएर चाहिँ त्यसरी चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ एकदम सजिलो चाहिँ हुन जान्छ कि। अब फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्स च्याप्टर इन्डिभिजुअली हेर्ने हो भने चाहिँ कस्ट र तपाईँको उसमा के अरे अकाउन्ट्सभन्दा चाहिँ अलिकति कम नै छ होइन, अलिकति भन्दा पनि धेरै नै कम छ, कस्ट पनि धेरै छ तपाईँहरूलाई होइन। अनि त्यसपछि फाइनेन्स पनि अलि धेरै नै छ, तर कि सरी अकाउन्ट्स पनि अलिक धेरै नै छ, तर फाइनेन्स चाहिँ अलिकति कम छ टपिक वाइज। तर यसमा चाहिँ कन्सेप्चुअल नलेज चाहिँ तपाईँहरूको एकदम राम्रो हुनुपर्छ है। अनि त्यसपछि तपाईँहरूको जस्तो खालको क्वेसन आए पनि तपाईँहरूले सुरुमा चाहिँ के गर्ने त भन्दाखेरि कन्सेप्ट चाहिँ क्लियर छ भने चाहिँ तपाईँहरूले जस्तो पनि सल्भ गर्नुहुन्छ है। अब त्यसमा चाहिँ अब full out of full marks चाहिँ अलिकति गाह्रो होला बरु होइन, किन भन्दा एकदमै नयाँ टपिक छ होइन, कसैले नदेखाएको टपिक छ भने गाह्रो होला। तर तपाईँलाई के हुन्छ त भन्दाखेरि यदि कन्सेप्ट क्लियर छ भने चाहिँ के हुन्छ त तपाईँले एटलिस्ट पनि तपाईँले 60-70% चाहिँ मजाले मार्क्स स्कोर गर्न सक्नुहुन्छ कि, किन भन्दा तपाईँको ऊ पनि हुन्छ नि त, स्टेप मार्किङ पनि हुन्छ नि त होइन। त्यही भएर चाहिँ तपाईँले सुरुमा चाहिँ के गर्ने त भन्दाखेरि आफूलाई चाहिँ कसरी प्रिपेयर गर्ने त भन्दा यो क्वेसनहरू गर्ने, अनि त्यसपछि तपाईँहरूले जुनसुकै क्वेसन भेट्नुहुन्छ हामी तपाईँहरूलाई क्वेसन एकदमै इनफ एन्ड अभाइलेबल गरिदिइहाल्छौँ, किन भन्दा फाइनेन्स मात्रै पढ्नु छैन नि त, अरू छवटा पनि पढ्नु छ, त्यो कुरा पनि ध्यान राख्नु पऱ्यो होइन। तर के गर्छौँ त भन्दाखेरि तपाईँहरूलाई एकदम धेरै क्वेसन चाहिँ पठाइदिन्छौँ होइन, तपाईँहरूको प्र्याक्टिसको लागि चाहिने जति क्वेसन, धेरै भन्दा पनि प्र्याक्टिसको लागि चाहिने जस्तो क्वेसन, त्यसको चाहिँ तपाईँहरूले पहिला चाहिँ सुरुमा तपाईँहरूले सल्भ गर्नुहुन्छ, अनि त्यसपछि हामीले तपाईँहरूलाई चाहिँ सजेस्टेड आन्सर दिन्छौँ। र तपाईँहरूले सकभर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि असाइनमेन्टको रूपमा दिन्छु मैले चाहिँ होइन। मैले चाहिँ पर्सनली चाहिँ के गर्छु त भन्दाखेरि एटलिस्ट 4-5वटा सेसनमा चाहिँ 4-5वटा चाहिँ के गर्छु त अलिकति धेरै नै होमवर्क दिन्छु तपाईँहरूलाई, असाइनमेन्ट दिन्छु। त्यसमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त भन्दाखेरि फोटो खिचेर पिडिएफ बनाएर मलाई पठाइदिनुहुन्छ, यसमा चाहिँ यो कुरा सुधार्नुपर्छ भनेर फर्स्टमा चाहिँ म तपाईँहरूलाई फिडब्याक दिन्छु। त्यसपछि चाहिँ मैले चाहिँ के गर्छु, के गर्ने गरेको छु त भन्दाखेरि त्यसपछि बल्ल चाहिँ आन्सर चाहिँ यसरी गर्नुपर्छ है भनेर चाहिँ त्यो गर्ने गरेको छु है। त्यो चाहिँ सबै क्वेसनको लागि चाहिँ होइन कि त्यो लिमिटेड क्वेसनको लागि चाहिँ त्यस्तो गर्ने गरेको छ। त्यो गरेपछि चाहिँ के हुन्छ त भन्दाखेरि ल मैले यसरी गर्नु पर्दो रहेछ है भन्ने कुरा चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ डेभलप हुँदै जान्छ। त्यो भनेर चाहिँ एकदम हेल्पफुल हुन्छ है तपाईँलाई। अहिले चाहिँ तपाईँलाई बोरिङ लाग्न सक्छ होइन, यस्तो अल्छीवाला कुरा भन्ने जस्तो लाग्न सक्छ, तर त्यसले चाहिँ एकदमै धेरै हेल्प गर्छ है। यस्तो कुराहरूमा चाहिँ के हुने त भन्दाखेरि अलिकति इन्भल्भ हुन चाहिँ थाल्ने कि। तपाईँहरूको के छ त भन्दाखेरि तपाईँहरू त अब के हो त, तपाईँहरू त अब त आर्टिकलसिप गर्ने हो नि त। यो पास भएपछि त तपाईँहरू के के हुन्छ आर्टिकलसिप फेज सुरु हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको 3 वर्ष काम गर्नु छ फर्स्ट कुरा त है, 3 वर्ष एटलिस्ट पनि 3 वर्ष काम गर्नु छ। त्यसमा चाहिँ के चाहियो त भन्दाखेरि मान्छे बोल्न सक्नु पऱ्यो प्रिन्सिपलसँग होइन, तपाईँको प्रिन्सिपलसँग चाहिँ के गर्नु पऱ्यो बोल्न सक्नु पऱ्यो, उहाँलाई चाहिँ यस्तो यस्तो इस्यु छ है क्लाइन्टमा भन्न सक्नु पऱ्यो, क्लाइन्टलाई चाहिँ के गर्न सक्नु पऱ्यो कन्भिन्स गर्न सक्नु पऱ्यो, यस्तो यस्तो काम छ मेरो, यो यो छ होइन, तपाईँहरूले यो मिस्टेक गर्नुभएको रहेछ भनेर भन्न त सक्नु पऱ्यो नि त होइन। त्यो भन्नको लागि पनि के चाहियो त भन्दाखेरि अलिकति कन्फिडेन्स चाहिँ चाहियो। त्यही भएर के गर्न थाल्ने त अलिकति बोल्न चाहिँ थाल्नु होला। त्यो गऱ्यो भने चाहिँ एकदमै धेरै हेल्प गर्छ है। अलिकति क्वेसनहरू रेज गर्ने होइन, यस्तो भए के हुन्थ्यो भनेर सोच्ने कि अलिकति स्केप्टिकल भएर सोच्न चाहिँ थाल्ने कि अडिटमा पढ्नुहुन्छ नि तपाईँहरूले होइन, अलिकति सोच्न चाहिँ थाल्ने, यो भएको भए के हुन्थ्यो त भन्ने कुरा अलिकति क्वेसनिङ माइन्ड चाहिँ अहिलेदेखि चाहिँ बनाउन थाल्ने र क्वेसन सोध्न चाहिँ के पनि नआत्तिने कि होइन। सुरुमा ठिक छ बोल्न अप्ठ्यारो हुन्छ भने तपाईँले मजाले च्याट बक्समा चाहिँ मजाले सोध्नुभयो हुन्छ, तर सकेसम्म चाहिँ अलिकति बोल्ने बानी चाहिँ अहिलेदेखि नै बसाउनु, त्यो हुँदाखेरि चाहिँ एकदम धेरै हेल्प हुन्छ है तपाईँहरूको आर्टिकलसिप फेजमा पनि अनि त्यसपछि तपाईँहरूको लाइफमा पनि होइन।
अलिकति बोल्ने मान्छेले नै धेरै तपाईँहरूले हेर्नुभयो होला, अलिकति बाटो टाटो होइन हेर्दाखेरि तपाईँको बोल्ने मान्छेले नै के गरेर हुन्छ त भन्दाखेरि सबैलाई कन्भिन्स गर्न सक्छ कि होइन। तपाईँले पनि के गर्नु छ त भन्दाखेरि कन्भिन्स गर्नु छ सबैजनालाई होइन, पैसा त्यसरी कमाउनु त होइन। कोही प्र्याक्टिसमा जान चाहनु होला, उहाँले पनि के गर्नुपर्छ त भन्दाखेरि यस्तो यस्तो छ है क्लाइन्टले भनेर तपाईँहरूले सबै कुरा भन्न त सक्नु पऱ्यो नि त। त्यसको लागि पनि के गर्ने त भन्दा अहिलेदेखि अलिकति बोल्ने बानी भने बसाउनु, ठिक छ। तपाईँहरूको केही क्वेसन छ? म क्वेसन लिन्छु है अब चाहिँ, ठिक छ। ओके, के क्वेसन छ भन्नु त, ल बोल्नु न त। आज मैले तपाईँलाई यत्रो धेरै भने बोल्नुपर्छ भनेर, अनि कोही नबोलिदिने, ल एकजना बोल्नु ल, पाले पाले सबैजना बोल्नु न त। ल के क्वेसन छ तपाईँहरूको, के छ तपाईँहरूको फर्स्ट एटेम्प हो कि के हो कि अब होइन, त्यो चाहिँ एकचोटि के छ भन्नु त। ल के क्वेसन छ तपाईँहरूलाई? कसरी पढ्नुपर्छ भन्ने लागिरहेछ कि अझै पनि कोही कसैलाई होइन? अनि त्यसपछि यस्तो एटेम्प भयो होइन, कोही एक्जाम दिनुभएको छ भने कस्तो भयो तपाईँहरूको एटेम्प, के छ क्वेसन कस्तो आएको जस्तो लाग्यो तपाईँहरूलाई, त्यो पनि भन्न सक्नुहुन्छ है। केही नै हुँदैन कि अब यो तपाईँहरूलाई के अप्ठ्यारो त मान्नुपर्ने कुरै छैन नि होइन। के छ तपाईँहरूको क्वेसन? छ कि किन छैन जस्तो लाग्यो? ठिक छ, तपाईँहरू कोहीले केही च्याटमा लेख्नुभयो र छैन जस्तो लाग्यो, च्याटमा पनि छैन रहेछ। त्यसो भए आजको हाम्रो यो सेसन के गरौँ त, एन्ड गरौँ त। के छ, केही क्वेसन छ भने पनि सोध्नु, नभए चाहिँ ओके च्याट आयो जस्तो लाग्यो। फाइनेन्स राम्रो गरे जस्तै लाग्छ तर रिजल्ट चाहिँ जहिले नै अनएक्सपेक्टेड आइरहेको हुन्छ। ओके ठिक छ है। ओके तपाईँहरूको क्वेसन सकाउनु पहिले, म नभए फर्स्टको चाहिँ आन्सर दिइरहेको छु है। यस्तो हुन्छ है तपाईँहरूको के हुन्छ त भन्दाखेरि अब तपाईँहरूलाई म एकदम अनेस्ट ट्रुथ बताउँछु है तपाईँहरूलाई, एकदम नै अनेस्टली भन्छु। के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ तपाईँहरू के माइन्ड मेकअप गरेर आउनु पऱ्यो भन्दाखेरि तपाईँको हामीलाई राम्रो मात्रै लागेर भएन कि तपाईँले ठिक छ, तपाईँ सबैजनाले पढ्छ है, सबैजनाले पढ्नुहुन्छ, किन भन्दा क्याप टूको एक्जाम हो, कम्पिटेटिभ छ, कम्पिटेटिभ भन्दा पनि अलिकति गाह्रो छ होइन। अनि त्यसपछि त्यो हुँदाखेरि तपाईँले एकदम you do the hard work होइन, everyone does the hard work होइन। तर के हुन्छ त भन्दाखेरि तपाईँहरूको हार्डवर्क चाहिँ के हुनुपर्छ, मैले तपाईँलाई त्यही भएर यो भनेको के बोल्नुपर्छ भनेर किन भनेको भन्दाखेरि तपाईँले जतिसुकै काम गर्नु, तपाईँले आफ्नो काम जताउन सक्नु भएन भने के हुन्छ त भन्दाखेरि तपाईँले एप्रिसिएसन पाउनु हुँदैन, ठिक छ। रियल लाइफमा पनि के हुन्छ त भन्दाखेरि तपाईँले घरकै इक्जाम्पल लिउँ, अहिले तपाईँहरूले काम गर्नुभएको छैन बाहिर सायद, घरकै इक्जाम्पल लिँदाखेरि पनि तपाईँले काम गरेर यस्तो यस्तो सबै धेरै काम गर्नु होला, तर कसैलाई थाहा छैन भनेपछि के हुन्छ त भन्दाखेरि तपाईँले एप्रिसिएसन नै पाउनु हुँदैन, स्याबासवाला हुन्छ नि, मैले इक्जाम्पलको लागि त्यो लिएँ, ठिक छ, स्याबासी पाउनु हुँदैन नि त। हो, यहाँ पनि यसलाई पनि के लिनु भन्दाखेरि रिजल्टलाई स्याबासीको रूपमा लिनु, ठिक छ। तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँले पढ्नुभयो, ठिक छ, पढ्नुभयो, तर प्रेजेन्टेसनमा चाहिँ तपाईँले चुकिराख्नु भएको छ भनेपछि अभियसली मार्क्स चाहिँ आउँदैन है। त्यो चाहिँ तपाईँ ढुक्क भएर बस्नु। तपाईँले कसरी लेख्नु भएको छ, जानेको कुरा पनि लेख्ने के हुन्छ त भन्दाखेरि तरिका हुन्छ है, जानेको कुरालाई कसरी प्रेजेन्ट गर्नु भएको छ। अब यस्तो हुन्छ कि तपाईँले अब सपोज एकजनाले सपोज एले चाहिँ के गर्नुभयो त भन्दाखेरि सबैलाई चाहिँ राम्ररी देखाउनु भयो, टेबल बनाउनु भयो, अथवा टेबल तपाईँहरूको टेबल बनाउनु त्यति धेरै जरुरी छैन है, तपाईँहरू त्यसमा चाहिँ ढुक्क हुनु होला, फुलबुट्टा भएर टेबल बनाइराख्नुपर्छ भन्ने छैन। तपाईँले के गर्नुभयो त एकजनाले के गर्नुभयो, सबैलाई चाहिँ राम्ररी डिटेलमा चाहिँ लेख्नुभयो होइन सबै कुरालाई चाहिँ। अनि त्यसपछि के गर्नुभयो त लास्टमा कन्क्लुजन पनि दिनुभयो, यस्तो यस्तो भयो भनेर दिनुभयो। उहाँको चाहिँ के हुन्छ त भन्दाखेरि full out of full marks आउँछ, ठिक छ। एकजनाले के गर्नुभयो त भन्दाखेरि आन्सर पनि मिलाउनु भएको छ होइन, अलिकति फर्मेटिङ पनि मिलाउनु भएको छ, तर उहाँले चाहिँ स्टेपहरू स्किप गरिदिनु भयो, क्यालकुलेसनका पार्टहरू होलान्, देयरफोर यो यो भन्ने कुरा, now using तपाईँको सपोज अब हाम्रो के छ त भन्दाखेरि केही now using CAPM model भन्ने कुराहरू लेख्न छुटाउनु भयो होइन। त्यस्तो भयो भने पनि तपाईँको स्लाइटली डिडक्सन चाहिँ हुन्छ, थोरै अलिकति हेर्दाखेरि चाहिँ चित्त बुझ्दो हुनुपर्छ क्या। तपाईँहरू आफैलाई पनि, तपाईँले आफैले दुईवटा पेपर चेक गर्नुभयो भने एउटामा चाहिँ धेरै दिनुहुन्छ, एउटामा कम दिनुहुन्छ क्या, तपाईँको होइन भनेर भन्यो भने, ठिक छ। त्यो हुँदाखेरि चाहिँ तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि अलिकति स्ट्यान्डर्ड फर्मेट चाहिँ तपाईँले के गर्नु पऱ्यो, यसरी गर्छु भनेर चाहिँ प्रिपेयर चाहिँ हुनुपर्छ, ठिक छ। के सोच्ने दिमागमा भन्दाखेरि तपाईँको यस्तो एक्जाम जानुभन्दा अगाडि चाहिँ के हुनुपर्छ तपाईँको के क्लियर हुनुपर्छ त भन्दा मैले यस्तो क्वेसन आउँछ, मैले यसरी चाहिँ ट्याकल गर्छु, अनि यस्तो फर्मेट यो क्वेसन आयो भने यो वाला फर्मेट गर्छु, यो क्वेसन आयो भने यस्तो वाला फर्मेट गर्छु, र मैले यसरी गर्छु, यो गिभनहरू लेख्छु होइन। अनि त्यसपछि तपाईँको के अरे सल्युसन चाहिँ यसरी गर्छु, एकर्डिङ टु यो लेख्छु, लास्टमा कन्क्लुजन पनि लेख्छु है। हाम्रो कतिजनाको के हुन्छ त भन्दाखेरि तपाईँको हिसाबले गर्नुहुन्छ, लास्टमा कन्क्लुड गर्ने पार्ट चाहिँ तपाईँहरूलाई राम्ररी के छ भन्दाखेरि अलिकति राम्ररी नलेख्ने अलिकति ट्रेन्ड छ। मैले पनि पेपर चेक गरेँ होइन, तपाईँको अस्ति मकको होइन, त्यो गर्दाखेरि कन्क्लुजन पार्ट चाहिँ अलिकति राम्ररी नलेख्ने कि आन्सर चाहिँ मिलाउने होइन। फाइनेन्स भनेको के हो त भन्दाखेरि थ्योरी के अरे प्र्याक्टिकल क्वेसन चाहिँ हो, के अरे पेपर चाहिँ हो, तर त्यो हुँदा हुँदै पनि के छ त भन्दाखेरि लुकेका थ्योरीहरू त्यहाँ धेरै छ कि, बुझ्नुभयो मैले भन्न खोजेको। 20 मार्क्सको त तपाईँको सिधै आइहाल्यो थ्योरी, तर त्यहाँ पनि तपाईँको के हुन्छ त भन्दाखेरि बेला बेलामा यसलाई चाहिँ एक्सप्लेन गर्नु, यसलाई चाहिँ जस्टिफाई गर्नु भन्ने कुराहरू, यसलाई चाहिँ कमेन्ट गर्नु भन्ने कुराहरू चाहिँ क्वेसनमा आइरहेको हुन्छ। त्यसलाई पनि के गर्ने त भन्दाखेरि मार्क्स कति छ त, वेटेज कति छ त त्यसको भनेर छुट्याएर चाहिँ हामीले छुट्टै त्यसलाई के गर्नुपर्छ, ट्याकल गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरू सबैजनाले बुझ्नु पऱ्यो है त। त्यो हुँदाखेरि के हुन्छ त, राम्रो मार्क्स चाहिँ त्यसपछि आउँछ। ओके, ल ठिक छ, अरू केही क्वेसन छ? मेन कुरा चाहिँ तपाईँहरूको के भइरहेछ त भन्दाखेरि अलिकति तपाईँको प्रेजेन्टेसनमा चाहिँ हल्का चुकिरहेछ कि जस्तो लाग्यो है, त्यही भएर चाहिँ अलिकति त्यस्तो हुनसक्छ है। मेन कुरा चाहिँ तपाईँहरूको अब यस्तो पनि हुन्छ कि एक्जाममा चाहिँ एक्जाम स्ट्रेस हुन्छ के छ, कमेन्ट छैन है। ओके है, के भइरहेछ हुन्छ त भन्दाखेरि एक्जाममा चाहिँ अलिकति स्ट्रेस पनि हुन्छ है। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ तपाईँहरूको के हुन्छ, अलिकति आफूले चाहिँ ठिकै गरे जस्तो पनि लाग्छ बेला बेलामा होइन। अनि त्यसपछि मार्क्स चाहिँ अलिकति कम आइरहेको जस्तो फिल चाहिँ हुन्छ। त्यो भनेको तपाईँहरूको एक्जाम स्ट्रेसमा तपाईँले मोस्ट लाइकली प्यानिक भएर बिगार्न पनि सक्नुहुन्छ होइन, त्यो पनि भइरहेको हुनसक्छ। त्यही भएर के गर्ने त, सकेसम्म चाहिँ धेरै क्वेसन सल्भ गर्ने बानी बसाउने होइन। त्यसपछि धेरै क्वेसन गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सेइङ छ होइन, मैले कता बुकमा भेटाएको थिएँ। त्यसपछि के भनेको थियो त भन्दाखेरि के अरे average seven doing average seven question is better than perfect five question भनेर सायद महेश सरको बुकमा होला होइन, उहाँको बुकमा चाहिँ मैले एउटा कोट भेटाएको थिएँ कि मलाई त्यो चाहिँ एकदम राम्रो लाग्यो कि 5वटा क्वेसन एकदम पर्फेक्ट वेमा गर्नुभन्दा चाहिँ 7वटा क्वेसन चाहिँ एभरेजमा गर्नु अप्रोप्रिएट हुन्छ अरे भनेर भनिन्छ। झन् हाम्रो सिएमा चाहिँ त्यो चाहिँ एकदम अप्रोप्रिएट किन हुन्छ त भन्दाखेरि हामीले चाहिँ अब तपाईँको बेला बेलामा चाहिँ के हुन्छ, अलिकति टाइम पुगिरहेको हुँदैन, धेरै जसो सब्जेक्टमा चाहिँ टाइम पुगिरहेको हुँदैन, टाइम म्यानेजमेन्ट राम्रो नभए भएर त्यो हुँदाखेरि अलिकति प्यानिक भएर चाहिँ एउटा हामीले बिगारिहाल्छ कि कतै न कतै केही बिगारिहाल्छ, त्यो बिगार्ने बित्तिकै मार्क्स काटिहाल्छ फेरि। त्यो भएर चाहिँ हामीले चाहिँ सब मिला जस्तो लाग्छ घर आएर हेर्दा चाहिँ, तर उता गएर हेर्दा चाहिँ तपाईँको मार्क्स चाहिँ फेरि मार्क्समा चाहिँ फेरि त्यो देखिँदैन। त्यो हुँदाखेरि चाहिँ तपाईँको त्यस्तो चाहिँ प्रब्लम चाहिँ आउन सक्छ है। ओके, के छ अरू क्वेसन? ओके, मैले क्वेसन नदेखा हो कि क्वेसन छैन होला सायद है। ओके, मेन चाहिँ तपाईँहरूको के भइरहेछ त, अलिकति प्रेजेन्टेसनमा चाहिँ तपाईँहरू हल्का चुकिराख्नु भएको छ, त्यही भएर चाहिँ मार्क्स आइरहेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यसपछि अलिकति कन्सेप्चुअल क्ल्यारिटी पनि हल्का कम भइरहेको कि जस्तो चाहिँ फिल हुन्छ पेपर हेर्दाखेरि चाहिँ, सबैजनाको चाहिँ होइन कि तपाईँले चाहिँ कसरी पढ्नु एक्जाममा अटेम्प गर्नुहुन्छ त भन्दाखेरि तपाईँले चाहिँ सिधै क्वेसन अटेम्प गरे जस्तो फिल हुन्छ कि त्यो कन्सेप्चुअल क्ल्यारिटी नभएर होइन, सिधै क्वेसन मात्रै प्र्याक्टिस गरेर एक्जाममा गएको जस्तो त्यो देखिन्छ कि प्रेजेन्ट के अरे एक्जाम के अरे पेपर हेर्दाखेरि चाहिँ सिधै गएर चाहिँ मैले क्वेसन मात्रै सल्भ गरेको छ, मलाई चाहिँ अलिकति घुमायो भने पनि यसमा चाहिँ म कन्फ्युज हुन्छु जस्तो चाहिँ बेला बेलामा चाहिँ त्यो पनि तपाईँहरूको पोइन्ट अफ भ्यू हेर्ने हो भने चाहिँ त्यो पनि देखिन्छ, क्वेसन हेर्ने हो भने चाहिँ है। तपाईँहरू सायद प्यानिक भएर होला के भएर होला, तर त्यस्तो चाहिँ अलिकति देखिन्छ। तपाईँहरूले के गर्नु पऱ्यो त भन्दाखेरि तपाईँहरूलाई अब लास्टमा चाहिँ अब लास्ट हामी एन्ड एन्डमा छौँ, के क्वेसन छ भने सोधिहाल्नु होला है, धेरै लामो बनाएर नि एक्सटेन्ड गरेर नि खासै काम छैन। तपाईँहरू के गर्नुपर्छ त भन्दाखेरि मैले तपाईँहरूलाई भन्छ कि भात अब जस्तो अब यस्तो हुन्छ नि, तपाईँहरूलाई सिम्पल एक्जाम्पल चाहिँ के त भन्दाखेरि अब तपाईँहरूले खाना खान जानुहुन्छ नि, घरमा खाँदाखेरि के हुन्छ त भन्दाखेरि प्रेजेन्टेसन त्यस्तो राम्रो हुँदैन नि त, तर अब थकालीतिर जानुभयो भने के हुन्छ, त्यहाँ प्रेजेन्टेसन धेरै हुन्छ, अफकोर्स त्यहाँ परिकार पनि धेरै हुन्छ, तर तपाईँले त्यो राइस नै हेर्नुभयो भने पनि के हुन्छ त भन्दाखेरि उनीहरूले त्यो कचौराले त्यो मिलाएर टक्क राख्छ होइन, तर हामीले घरमा त त्यसरी गर्दैन नि त। त्यो हुँदाखेरि के हुन्छ त, उताको प्रेजेन्टेसन राम्रो भयो, त्यही भएर हामीलाई के लाग्छ, थकाली चाहिँ अलिकति प्रेजेन्टेसन वाइज नै हामी इम्प्रेस हुन्छौँ कि फर्स्ट इम्प्रेसन नै के हुन्छ त भन्दाखेरि थकालीवाला चाहिँ राम्रो दिमागमा इम्प्रेन हुन्छ कि दिमागमा चाहिँ के भन्छ बस्छ कि, त्यो हुँदाखेरि चाहिँ ल थकाली नै राम्रो हो कि भन्ने कुरा चाहिँ त्यो तपाईँहरूको पर्सेप्सन नै त्यसरी चेन्ज हुन्छ। त्यही भएर के त्यो पनि त्यस्तै हो कि एक्जाममा पनि के हुन्छ त तपाईँले राम्रो गरे जस्तो लाग्छ तर खासै राम्रो भइरहेको हुँदैन। त्यो भनेर चाहिँ किन हुँदैन त भन्दाखेरि तपाईँहरूको प्रेजेन्टेसनमा अलिकति केही न केही चुक भइरहेछ। घरको जस्तो तपाईँहरूले खाना बनाउनु भयो कि घरको जस्तो खाना पस्किनु भयो, थकाली जसको पस्किनु भएन, त्यही नै प्रब्लम हो है। त्यसपछि अझ अर्को कुरा भने चाहिँ मेन चाहिँ तपाईँहरूको कन्सेप्चुअल क्ल्यारिटी चाहिँ अलिकति ल्याकिङ भएको जस्तो चाहिँ त्यो चाहिँ देखिन्छ है।
सबैजनाको भन्न खोजेँ होइन, तपाईँलाई मैले इन्डिभिजुअल वाइज उ गरेर चाहिँ होइन, तर त्यस्तो चाहिँ देखिन्छ पेपर चेक गर्दाखेरि चाहिँ है। ओके, तपाईँहरूको केही क्वेसन छ भने अब लास्टवाला क्वेसन चाहिँ मैले लिएँ, नभए चाहिँ हामी चाहिँ यसमा चाहिँ ऱ्यापअप गर्छौँ, ठिक छ। तपाईँहरूले कमेन्ट गर्नुभयो भने हुन्छ, पछि हेर्नेहरूको केही क्वेसन छ भने मलाई पर्सनल्ली तपाईँहरूले केहीमा टेलिग्रामतिर म्यासेज गर्नुभयो पनि हुन्छ, ठिक छ। यसमा चाहिँ म तपाईँहरूलाई केही छ भने रिप्लाई गरिदिइराख्छु है। तपाईँहरूको केही छ भने पर्सनल केही कुराहरू छ, पर्सनल त नसोध्नु होला होइन, तपाईँहरूको केही एक्जामको ओरिएन्टेड केही कुरा छ, फाइनेन्सवाला कुरा छ भने चाहिँ तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ, ठिक छ। ओके, हामी आज त्यसो भए यतिमै ऱ्याप गरौँ है त। ओके, सबैजनालाई एक्जाम दिइसक्नु भएको छ भने तपाईँहरूलाई बेस्ट अफ लक है। अनि त्यसपछि अब एक्जाम दिनुभएको छैन भने तपाईँहरूको डेमो भिडियो पनि अभाइलेबल छ हाम्रो, यदि पढ्दा राम्रो लाग्छ भने तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ, ठिक छ। यति भन्दै चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि तपाईँहरूको के अरे लाइभ प्रेजेन्ट नभएर यदि बाहिरबाट हेरिराख्नु भएको छ भने पनि तपाईँहरूले त्यसमा चाहिँ केही छ, क्वेरी छ तपाईँहरूको क्लास रिलेटेड अथवा केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, ठिक छ। आजको हाम्रो यो सेसनलाई चाहिँ यतिमै हामीले एन्ड गर्छौँ। Thank you सबैजनालाई प्रेजेन्ट भइदिनु भएकोमा। ओके, ल have a good day सबैजनालाई। Okay, bye bye.